यो मेरो एउटा छोरा एउटा छोरी छन्, मेरो एउटा छोरा एउटा छोरी होइन, मेरो तिनवटा छोरी एउटा छोरा छन्। म मेरो छोरीले जस्तो पढ्छ म त्यस्तै पढाउँछु। मेरो छोरी डक्टर बने डक्टरै बनाइदिन्छु, पाइलट बने पाइलटै बनाइदिन्छु। टुरा भए त्यो दुईवटा बालबच्चा, अब यो चाहिँ शब्द नै छैन कि अब यो सोच्न नसक्ने यस्तो घटना चाहिँ भगवान् कसैलाई पनि नहोस्। हुँदै गर्दाखेरि यो अब भवितव्य पर्यो। अब यो सवारी दुर्घटना भन्ने कुरो जानी जानी हुने कुरा होइन, भवितव्य परेको कुरा हो। र प्रकाश गुरुले अबको दिनमा गर्नुपर्ने ती बालबच्चालाई खान दिने, लाउन दिने, पालन पोषण गर्ने। आज अहिलेको घरमा फर्किनु भएको छ भनेदेखि भोलिदेखि अब निरन्तर रूपले गुरु चाहिँ मन्दिरमा बस्नुहुन्छ भनेर भन्नुभयो। उहाँले यतापट्टिबाट सोधिसकेपछि चाहिँ यतापट्टि हेर्नु ल चाहिँ ल ठिक छ,
सुरु गरौँ है। ल, हामीसँग कुराकानीका लागि धर्मगुरु प्रकाश भुजेलका चेला भनेर चिनिने जो उहाँ पनि गुरु नै हुनुहुन्छ। एकछिन रोकौँ है, नामै आएन यार,
मलाई थाहा थियो आफ्नो नमिल्ने है।
कृष्ण बस्नेत।
कृष्ण बस्नेत।
ल भयो। दर्शक महानुभावहरू नमस्कार, म मिलन केसी र आज हामीसँग कुराकानीका लागि धर्मगुरु प्रकाश भुजेलका चेला भनेर चिनिने कृष्ण बस्नेत हुनुहुन्छ र प्रकाश भुजेल मानव सेवा तथा सांस्कृतिक झाँक्री केन्द्र चाहिँ पहिला पनि जो कृष्ण बस्नेत गुरुले नै सञ्चालनमा ल्याउँदै हुनुहुन्थ्यो भने अब धर्मगुरु प्रकाश भुजेल हिरासतबाट आइसके पश्चात पनि उहाँकै नेतृत्वमा चल्नेछ। तपाईँहरू अवश्य पनि जुन आश्रममा आउन सक्नुहुनेछ र प्रकाश भुजेल गुरुलाई पनि अबको दिनमा भेट्न सक्नुहुनेछ र देखाउन सक्नुहुनेछ भन्दै म उहाँलाई स्वागत गरेँ। नमस्कार।
हजुर नमस्ते सम्पूर्ण मिडियामा। हाम्रो प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्र चाहिँ थोरै लामो समयदेखिबाट 2 महिना 2.5 महिनाको अन्तरालदेखिबाट चाहिँ प्रकाश गुरु नहुँदै गर्दाखेरिको र अहिले गुरु चाहिँ हिरासतबाट छुटिसकेको हुनुहुन्छ। हुँदै गर्दाखेरि हाम्रो मानव सेवा गुरु नहुँदाखेरि पनि सञ्चालनमा आइराखेको थियो भने अब भोलिदेखिबाट पनि गुरु पनि सँगै रहनुहुन्छ र मानव सेवामा अब निरन्तर अगाडि बढ्नेछौँ हामी।
के छ, योभन्दा अगाडिको दिनमा पनि खुल्लै थियो तर प्रकाश गुरु नभइसकेपछि चाहिँ बन्द थियो कि अब किन जानु भन्ने चाहिँ धेरै भक्तजनको त्यो गुनासो थियो होइन?
प्रकाश गुरु नहुँदै गर्दाखेरि अब आश्रममा आउनुहुने आमा बुवा दाजुभाइ दिदीबहिनी र सामाजिक सञ्जालमा टीका टिप्पणी गर्दाखेरि गुरु कहिले निक्लिनुहुन्छ र गुरु प्रतिको एउटा आस्था अनि विश्वास गरेर बस्नुभएका सम्पूर्ण भक्तजनहरूलाई चाहिँ गुरुप्रतिको एकदम आतुर हुनुहुन्थ्यो। आज अब गुरु स्वयं निक्लिसक्नु भएको छ। गुरु निक्लेर मन्दिर आज गएर मन्दिरमा गएर दर्शन गर्नुभयो। त्यहाँनिर हामीले क्षमा गुरुले चाहिँ क्षमा मागेर देवी देवता दर्शन गरेर गुरु आज अहिलेको घरमा फर्किनु भएको छ भनेदेखि भोलिदेखि अब निरन्तर रूपले गुरु चाहिँ मन्दिरमा बस्नुहुन्छ।
आश्रममा हुनुहुन्छ होइन?
एकदम एकदम
भोलिदेखिबाट सधैँ भेट्न पाइन्छ प्रकाश गुरुलाई र प्रकाश गुरुबाट उपचार गराउन पनि पाइयो होइन?
एकदम प्रकाश गुरुबाट उपचार गराउन पनि पाइयो र प्रकाश गुरु अब निरन्तर रूपमा मन्दिरमा हुनुहुन्छ। 2-4 दिन अब यो मन्दिर दर्शन गर्ने क्रम छ, उहाँले भाकलहरू राख्नुभएको छ, भाकलहरू पुरा गर्नुहुन्छ र मानव सेवा चाहिँ प्रकाश गुरु हिजो नहुँदाखेरि पनि सञ्चालनमा म स्वयं कृष्ण बस्नेत बसेर सञ्चालनमा ल्याइराखेको थियो भनेदेखि अबको दिनमा पनि गुरु सँगसँगै गुरु अगाडि राखेर सञ्चालनमा आउनेछ र आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ गुरुप्रतिको एउटा आस्था, गुरुप्रतिको एउटा माया, गुरुप्रतिको एउटा हुन्छ नि त एउटा चाहना इच्छा भोगेका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ मानव सेवामा अब प्रकाश भुजेल गुरु खुसीको खबर आइसक्नु भएको छ।
अनि के छ अब यो बिचमा जुन प्रकाश गुरु हिरासतमा रहँदै गर्दा विभिन्न खाले टिका टिप्पणीहरू भए होइन, विभिन्न आलोचनाहरू पनि भयो र अब यो भव्यतव्यमा जुन आइपर्ने यो एउटा घटना हो र अब के छ उहाँहरू त्यो जो जतिले अब टिका टिप्पणी गर्नुभयो के छ, तपाईँले कतिको सामाजिक सञ्जालमा निहाल्नुभयो?
अब सामाजिक सञ्जालमा निहाल्दै गर्दा अब नकारात्मक टिका टिप्पणी त गर्नुभएको पनि छ। अब कसैले सबैले राम्रो भन्ठान्नुहुन्न, कोहीलाई नराम्रो पनि लाग्छ। हामीलाई पनि म आफैलाई स्वयंलाई पनि मान्छेलाई, कोही मान्छेलाई चाहिँ मनपर्ने, कोही मान्छे मन नपर्ने पनि हुन्छ नि त। सबैलाई सबैजना मनपर्छ भन्ने हुँदैन नि त, एउटा न एउटाको विरोधी हुन्छ। टिका टिप्पणी नराम्रो गरे कोहीले अब आफ्नो हिसाबमा अब यो झाँक्री फटा भन्छन् भनेदेखि कोहीले देउता मान्छन् होइन। यथार्थ चाहिँ के हो भने वास्तविकता दुःख नै परेर, कष्ट नै परेर आफूलाई मनमा चिन्ता व्यथा बोकेर हिँड्नेलाई थाहा हुन्छ कि त्यो मान्छे झुट हो कि सत्य हो भनेर। त्यसलाई थाहा हुन्छ कि उसले यो गलत हो कि यो सत्य हो भनेर। त्यो भएको कारणले गर्दाखेरि हामीले गरेको काम कर्म र यो जति पनि आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले गरेको माया र यो आफ्नो भाग्यको खेल पनि हो। यो खेलले गर्दाखेरि आज हिजोको दिनमा त्यो ठाउँमा पुग्नुभयो भनेदेखि आजको दिनमा अब यी हिरासतबाट निक्लिएर बाहिर आउनुभएको पनि छ। अबको दिनमा प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्रलाई हामीले मर्न दिएको छैनौँ र आउने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हामीले अवश्य नै के अवश्य निरन्तर सेवा 24 घन्टा सेवा दिनेछौँ। आतुर त यति आतुर हुनुहुन्छ कि मान्छेहरू होइन, कहिले गुरु आउनुहुन्छ, कहिले गुरु आउनुहुन्छ र हामी आएर सेवा लिन्छौँ भनेर रुँदै फोन गर्ने पनि हुनुहुन्छ कि। यति पनि होइन कि एकजना दिदीले बिचरा उपचार गर्न आएको फुक्न आएको मान्छेले स्वयं 3000 रुपियाँ पनि दिएर सहयोग गर्नुभएको छ। मान्छेलाई त्यस्तो आस्था छ कि प्रकाश गुरु प्रतिको आस्था चाहिँ त्यस्तो छ कि। टुरा भए त्यो दुईवटा बालबच्चा, अब यो चाहिँ शब्द नै छैन कि अब यो सोच्न नसक्ने यस्तो घटना चाहिँ भगवान् कसैलाई पनि नहोस्। हुँदै गर्दाखेरि यो अब भवितव्य पर्यो। अब यो सवारी दुर्घटना भन्ने कुरो जानी जानी हुने कुरा होइन, भवितव्य परेको कुरा हो। र प्रकाश गुरुले अबको दिनमा गर्नुपर्ने ती बालबच्चालाई खाना दिने, लाउन दिने, पालन पोषण गर्ने, उहाँले सक्ने सहयोग र उहाँले सक्ने जति एउटा बाबुआमालाई त त्यतिमा तुलना गरेर गर्ने सक्ने रकम त त्यस्तो दिएको होइन। नहुँदै गर्दाखेरि पनि कस्तो भने अब एउटा हुँदो रहेछ मान्छेलाई एउटा वज्रपात परिसकेपछि, अप्ठ्यारो परिस्थिति परेपछि थाहा हुँदो रहेछ कि यो चिज के हो भन्ने कुरा। अब त्यो बाबुआमा त पैसाले आउँदैन नि ती बालबच्चालाई। तर अब प्रकाश गुरुले उहाँले भन्नुभएको छ कि अबको दिनमा यो मेरो एउटा छोरा एउटा छोरी छन्, मेरो एउटा छोरा एउटा छोरी होइन, मेरो तिनवटा छोरी एउटा छोरा छन्। म मेरो छोरीले जस्तो पढ्छ म त्यस्तै पढाउँछु, मेरो छोरी डक्टर बने डक्टरै बनाइदिन्छु, पाइलट बने पाइलटै बनाइदिन्छु। अब उहाँले मेरो छोरीले जे पढ्छ उसलाई पनि म त्यही पढाउँछु। मैले गर्न सक्ने र दिन सक्ने सहयोग मैले गर्न सक्ने मेरो बालबच्चालाई र त्यो बालबच्चालाई म फरक बनाउँदिनँ। मलाई किनकि उहाँ बितेर जानुभयो, बितेर जाँदै गर्दाखेरि पनि त्यो बालबच्चाप्रतिको जिम्मेवारी म माथि थपिएको हो। म यो जिम्मेवारी बहन वर्णन गर्छु। म एउटा नराम्रो हुनपर्ने नहुनपर्ने भवितव्य भयो, यो भवितव्य भएका ती बाबुआमा छैनन् भन्ने चाहिँ गराउँदिनँ भन्नुभएको छ।
सबैको भविष्य भूत वर्तमान जुन हेर्ने जो धर्मगुरु प्रकाश भुजेलले आफ्नै भविष्य चाहिँ किन देखेनन् भन्ने धेरैले कमेन्ट पनि गरे क्या गुरु, के छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँले?
तपाईँको यस्तो अब आफ्नै भविष्य हेर्न नसक्नेले अरूको भविष्य कसरी हेर्छ भनेर सोध्नुहुन्छ। यो सोधेको प्रश्न एक हिसाबले जायज पनि हो र अर्को हिसाबले के भने डाक्टर कति लाख खर्च गरेर पढ्नुहुन्छ? डाक्टरलाई चाहिँ तपाईँको चाहिँ नि पढ्नको लागि करोडौँ खर्च गरेर डाक्टर पढाइ हुन्छ, उसको उपचार किन नगरेको त उसले सक्दैन नि त। किनभनेदेखि तपाईँको चाहिँ अब यो धामी झाँक्रीले आफ्नै भाग्य आफैले हेर्न मिल्दैन। म पनि एउटा झाँक्री हो होइन, आफ्नो भाग्य आफैले हेर्न मिल्दैन, तर हामीलाई सङ्केत चाहिँ दिन्छ क्या। मलाई मात्र होइन कि एउटा भगवानको आस्था भएर देवी देवता शिरमा चढेको मान्छेलाई चाहिँ एउटा नराम्रा चिजहरूलाई हुन लागेका कुराहरू सपनामा दिने, यसो सपनामा चाहिँ खेलाउने, यस्तो हुन्छ भन्ने दचक दिने, आफू चाहिँ अलिकति अलिकति सचेत भएन भनेदेखि चाहिँ केही घटना निम्तिन सक्छ, घर गृहमा केही हुन सक्छ, आफ्नो घर परिवारमा पालेका दोपाए चौपाएलाई केही हुन सक्छ। सधैँ त्यो आफूले चाहिँ सधैँ सत्कर्म गरेका मान्छेहरूमा चाहिँ त्यो एउटा देखाउँछ। तर भाग्य नै आफै नै आफ्नै हेर्न मिल्ने भइदियो त साइन्टिस्टले चाहिँ अब तपाईँको यत्रो विश्व ब्रह्माण्डमा के हुन लागेछ, एउटा चन्द्रमा फलान ठाउँमा झर्न लागेछ पत्ता लगाउँछन्, त्यही ठाउँमा तहस नहस हुने भयो भने अर्को ठाउँमा झार्छ, तर ऊ मर्ने दिन चाहिँ उसले देखेको हुँदैन। किन त भन्दा यो मर्ने दिन र हुने दिन अब आफूले नो र आफैले हेर्न चाहिँ मिल्दैन कि। अब यो सामाजिक सञ्जालमा त भन्छन् नि, अब आफ्नो भाग्य नहेर्नेले अरूको भाग्य कहाँबाट हेर्छ भन्छन्, तर त्यसो होइन, कसैले पनि मिल्दैन कि।
के भन्नुहुन्छ अन्तिममा छौँ, सबैले हेरिराख्नु भएको छ।
अब सबैजनालाई दशमलव जोडी बिन्ती नमस्ते। हाम्रो प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्र खुलिसकेको छ। हिजोको दिनसम्म म मात्र थिएँ भने अब भोलिको दिनबाट प्रकाश भुजेल गुरु तपाईँहरूको सामु अवश्य हुनुहुन्छ। मन्दिरमा हाम्रो गुरुको आगमन भइसकेको छ, हिरासतबाट आउनुभएको छ। मन्दिर आज दर्शन गर्नुभयो, भोलिदेखिबाट आश्रममै बस्नुहुन्छ। बस्दै गर्दाखेरि तपाईँहरूलाई परेको आपद विपद अप्ठ्यारो, गुरुलाई 2 महिना 2.5 महिनासम्म भेट्न नपाउँदाखेरिको पीडा, तपाईँहरूले फोन गरेर रोएका त्यो पल हामीले सम्झिरहेका छौँ। तपाईँहरू अब दुःख नमान्नु होला। तपाईँहरू आउनको लागि अनुरोध गर्नु। 9843242345मा फोन गरेर तपाईँहरूले सम्झिन सक्नुहुन्छ र गुरु कति बेलादेखिबाट कति बेलासम्म बस्नुहुन्छ जानकारी लिएर तपाईँहरूलाई आउनको लागि अनुरोध गर्दै मानव सेवा 24 घन्टा खुलेको जानकारी गराउँदै म बिदा हुन्छु। हस्त नमस्ते।